को पुस्तक अध्याय 33। इस्राएलीहरूका 40 वर्षका यात्राहरू। पद 1। इस्राएलीहरूका यात्राहरू यी हुन्, जो आआफ्ना दल अनुसार मोशा र हारूनको अधीनतामा मिश्र देशबाट निस्केर आए। 2। अनि परमप्रभुको आज्ञा अनुसार मोशाले तिनीहरूका यात्राहरू अनुसार तिनीहरूका प्रस्थानहरू लेखे, अनि तिनीहरूका प्रस्थानहरू अनुसार तिनीहरूका यात्राहरू यिनै हुन्। 3। अनि तिनीहरूले पहिलो महिनामा पहिलो महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे। निस्तारको भोलिपल्ट इस्राएलीहरू सबै मिश्रीहरूका आँखाकै सामु बेधडक निस्केर आए। 4। त्यसबेला मिश्रीहरूले चाहिँ उनीहरूको बीचमा जस जसलाई परमप्रभुले मार्नुभयो, अर्थात् सबै जेठाहरूलाई गाडिरहेका थिए, अनि परमप्रभुले तिनीहरूका देवताहरूमाथि पनि न्यायहरू ल्याउनु भएको थियो। 5। अनि इस्राएलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पाल टाँगेर बसे। 6। अनि तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारामा अवस्थित भएको एताममा पाल टाँगेर बसे। 7। अनि तिनीहरू एतामबाट हिँडे अनि पिहहिरोततिर फर्के, जो बाल सपोनको सामु छ, र मिग्दोलको सामु पाल टाँगेर बसे। 8। अनि तिनीहरू पिहहिरोतबाट हिँडेर समुद्रको बीचबाट पार गरेर उजाड स्थानमा आइपुगे, अनि एतामको उजाड स्थानमा 3 दिनको यात्रा गरेर तिनीहरू मारामा पाल टाँगेर बसे। 9। अनि तिनीहरू माराबाट हिँडेर एलिममा आइपुगे, अनि एलिममा 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए, अनि त्यहाँ तिनीहरू पाल टाँगेर बसे। 10। अनि एलिमबाट हिँडेर तिनीहरू लाल समुद्रको किनारामा पाल टाँगेर बसे। 11। अनि लाल समुद्रबाट हिँडेर तिनीहरू सिनको उजाड स्थानमा पाल टाँगेर बसे। 12। अनि सिनको उजाड स्थानबाट हिँडेर तिनीहरू दोफक्कामा पाल टाँगेर बसे। 13। अनि दोफाकाबाट हिँडेर तिनीहरू आलुसमा पाल टाँगेर बसे। 14। अनि आलुसबाट हिँडेर तिनीहरू रपिदिममा पाल टाँगेर बसे, अनि त्यहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। 15। अनि रपिदिमबाट हिँडेर तिनीहरू सिनाईको उजाड स्थानमा पाल टाँगेर बसे। 16। अनि सिनाईको उजाड स्थानबाट हिँडेर तिनीहरू किब्रोत हत्तवामा पाल टाँगेर बसे। 17। अनि किब्रोत हत्तवाबाट हिँडेर तिनीहरू हसेरोतमा पाल टाँगेर बसे। 18। अनि हसेरोतबाट हिँडेर तिनीहरू रित्मामा पाल टाँगेर बसे। 19। रित्माबाट हिँडेर तिनीहरू रिम्मोन पेरेसमा पाल टाँगेर बसे। 20। अनि रिम्मोन पेरेसबाट हिँडेर तिनीहरू लिब्नामा पाल टाँगेर बसे। 21। अनि लिब्नाबाट हिँडेर तिनीहरू रिस्सामा पाल टाँगेर बसे। 22। अनि रिस्साबाट हिँडेर तिनीहरू केहेलातामा पाल टाँगेर बसे। 23। अनि केहेलाताबाट हिँडेर तिनीहरू सेपेर पहाडमा पाल टाँगेर बसे। 24। अनि सेपेर पहाडबाट हिँडेर तिनीहरू हरादामा पाल टाँगेर बसे। अनि हरादाबाट हिँडेर तिनीहरू मखेलोतमा पाल टाँगेर बसे। 26। अनि मखेलोतबाट हिँडेर तिनीहरू तहतमा पाल टाँगेर बसे। 27। अनि तहतबाट हिँडेर तिनीहरू तेहरमा पाल टाँगेर बसे। 28। अनि तेहरबाट हिँडेर तिनीहरू मित्कामा पाल टाँगेर बसे। 29। अनि मित्काबाट हिँडेर तिनीहरू हस्मोनामा पाल टाँगेर बसे। 30। अनि हस्मोनाबाट हिँडेर तिनीहरू मोसेरोतमा पाल टाँगेर बसे। 31। अनि मोसेरोतबाट हिँडेर तिनीहरू बेनेयाकानमा पाल टाँगेर बसे। 32। अनि बेनेयाकानबाट हिँडेर तिनीहरू होर हग्गिदगादमा पाल टाँगेर बसे। 33। अनि होर हग्गिदगादबाट हिँडेर तिनीहरू योतबातामा पाल टाँगेर बसे। 34। अनि योतबाताबाट हिँडेर तिनीहरू अब्रोनामा पाल टाँगेर बसे। 35। अनि अब्रोनाबाट हिँडेर तिनीहरू एस्योन गेबेरमा पाल टाँगेर बसे। 36। अनि एस्योन गेबेरबाट हिँडेर तिनीहरू जिनको उजाड स्थानमा पाल टाँगेर बसे। यो कादेश हो। 37। अनि कादेशबाट हिँडेर तिनीहरू एदोम देशको सिमानामा भएको होर पहाडमा पाल टाँगेर बसे। 38। तब परमप्रभुको आज्ञा अनुसार पुजारी हारून होर पहाडमाथि चढे अनि इस्राएलीहरू मिश्र देशदेखि निस्केर आएको 40औं वर्षको 5औं महिनाको पहिलो दिनमा तिनी त्यहीँ मरे। 39। अनि हारून होर पहाडमाथि मर्दा तिनको उमेर 123 वर्ष भएको थियो। 40। अनि कनान देशको दक्षिणी भागमा बस्ने कनानी राजा अरादले इस्राएलीहरू आइरहेका छन् भनी सुने। 41। अनि होर पहाडबाट हिँडेर तिनीहरूको सालमोनामा पाल टाँगेर बसे। 42। अनि सालमोनाबाट हिँडेर तिनीहरू पुनोनमा पाल टाँगेर बसे। 43। अनि पुनोनबाट हिँडेर तिनीहरू ओबोतमा पाल टाँगेर बसे। 44 अनि ओबोतबाट हिँडेर तिनीहरू मोआबको सिमानाभित्र रहेको इयेम अबारिममा पाल टाँगेर बसे। 45 अनि इयेमबाट हिँडेर तिनीहरू दिबोन गादमा पाल टाँगेर बसे। 46 अनि दिबोन गादबाट हिँडेर तिनीहरू अल्मोन दिब्लाताइममा पाल टाँगेर बसे। 47 अनि अल्मोन दिब्लाताइमबाट हिँडेर तिनीहरू नबोको सामुन्ने अबारिमको पहाडहरूमा पाल टाँगेर बसे। 48 अनि अबारिम पहाडहरूबाट हिँडेर तिनीहरू मोआबको मैदानमा यर्दनको किनारामा यरीहोनेर पाल टाँगेर बसे। 49 अनि तिनीहरू मोआबका मैदानमा बेत येशिमोतदेखि आबेल सित्तीमसम्म यर्दनको किनारामा पाल टाँगेर बसे। 50 तब परमप्रभुले मोशालाई मोआबका मैदानमा यर्दनको किनारामा यरीहोनेर यसो भन्नुभयो। 51 इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू यर्दन तरेर कनान देशमा पस्दछौ, 52 तब त्यस देशका सबै बासिन्दाहरूलाई निकाल्नु, तिनीहरूका सबै खोपेका मूर्तिहरू नष्ट गर्नु, तिनीहरूका सबै ढालेर बनाएका मूर्तिहरू नष्ट गर्नु र तिनीहरूका सबै उच्च स्थानहरू भत्काइदिनु। 53 अनि तिनीहरूले त्यो देश कब्जा गरून् र त्यसमा बसुन्, किनकि त्यो देश कब्जा गर्नलाई नै मैले त्यो तिमीहरूलाई दिएको हुँ। 54 अनि तिमीहरूका परिवार परिवारको बीचमा पैतृक सम्पत्तिको रूपमा तिमीहरूले त्यो देश गोला हालेर बाँड्नु, सङ्ख्यामा धेरैलाई तिनीहरूको पैतृक सम्पत्ति बाँडिदिनु र थोरैलाई तिनीहरूको पैतृक सम्पत्ति घटाइदिनु। जुन ठाउँमा त्यसको गोला पर्छ त्यही नै त्यसको अधिकारको भाग ठहरियोस्। आआफ्नो पुर्खाहरूका कुलहरू अनुसार तिमीहरूले अधिकारको भाग लिनु। 55 तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूको कोखमा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। 56 अनि यस्तो हुनेछ, तिमीहरूसित मैले जस्तो गरूला भनी सोचेको छु त्यस्तै म तिमीहरूसित गर्नेछु।